हेलो, युट्युबमा जोडिनुभएका सबै साथीहरूलाई चाहिँ नमस्कार। म आज यहाँ किमु खान गइरहेको छु केटाकेटीलाई सँगै लिएर। यता किमु भनेको तपाईँलाई थाहा छ होला, र थाहा छैन भने पनि म तपाईँलाई आज किमुको बोट देखाउँछु, किमुका फलेका फलहरू देखाउँछु।
भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र साथै यो युट्युब च्यानललाई सब्सक्राइब पनि तपाईँले गरिदिनु होला।
बिस्तारै आइज, टोटल लैजा।
हामी यसरी जाँदैछौँ, यस्तो अप्ठ्यारो बाटो छ बझाङको चाहिँ पृथ्वी नगरपालिका वडा नम्बर 4 मा हामी जाँदैछौँ यसरी है। अप्ठ्यारो बाटो छ है बुढाबुढीहरू, अलिक बिस्तारै हिँड, लडिएला। ल यता यता समातेर हिँड, तलपट्टि म छु है बाबुहरू। ल बिस्तारै आउँदैछन् सुविज्ञा र शुभम बिस्तारै तलपट्टि झर्दैछन्।
अब चाहिँ हामी यो किमुको रुखमा आइपुगिसकेका छौँ। यो किमु यहाँ फलेर लटरम्म भएको छ र केटाकेटीहरू पनि रमाउँदैछन् यो किमुको रुखमा जानको लागि। अब यसरी खुसी भएका छन्।
यो किमु विशेष गरी तराई र पहाड क्षेत्रमा पाउँछ र यो गर्मी महिनामा चाहिँ यो फल पाक्छ। गर्मीमा किमु खानुका धेरै फाइदाहरू छन्। यदि तपाईमा रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्न चाहनुहुन्छ भने यसलाई तपाईँले खानुभयो भने जस्तो मधुमेहका बिरामीहरूलाई भनौँ नि धेरै फाइदा गर्छ। यसले शरीरलाई हाइड्रेट राख्नुका साथै धेरै रोगहरूबाट पनि यसले बचाउने गर्छ। यदि तपाईँ मधुमेहको बिरामी हुनुहुन्छ भने तपाईँले किमु खानुभयो भने तपाईँले योबाट मुक्ति पाउन पनि धेरै सहज हुने कुरा धेरै अध्ययनले देखाएका छन्। त्यसै गरी यो फल आँखाका लागि पनि फाइदाजनक छ, रोग प्रतिरोधी क्षमता वृद्धि गर्छ, यसले पाचन शक्तिका लागि पनि उपयोगी छ। त्यसै गरी कपाल र छालाको लागि पनि यो किमु फल लाभदायक रहेको छ। यो किमु फल हाम्रो मध्य पहाडी क्षेत्रमा गर्मी महिनामा जस्तो चैत वैशाखदेखि लिएर जेठसम्म फलेको पाउँछ। काला दानाहरू हुन्छन्। यो खाँदाखेरि त्यत्तिकै स्वादिष्ट पनि छ र मिठो पनि छ र यसले हामीलाई शरीरमा विभिन्न किसिमका फाइदाहरू पनि गर्ने गर्दछ। यदि तपाईँले चाहिँ यसको बोट लगाउनु भयो भने यसको बोटै लगाउनु पर्दैन, यसलाई चाहिँ काटेर यसको हाँगा तपाईँले रोप्नु भयो भने पनि यसको हाँगा एउटा बोटको रूपमा विकास भएर चाहिँ यसरी फल्ने गर्दछ किमु। यो किमु तपाईँले कतिले खानु भएको छ, कतिले चाहिँ यसको बारेमा जानकारी राख्नु भएको छ, अझै पनि यसको बारेमा तपाईँले पनि धेरै ठाउँमा हेर्न सक्नुहुन्छ। मैले विभिन्न ठाउँमा चाहिँ हेरेर यो कुरा मैले तपाईँको लागि राखेको छु। यो किमुले चाहिँ जस्तो तपाईँको मानसिक स्वास्थ्यमा पनि सुधार गर्ने कुरा अध्ययनले देखाएको छ। त्यसै गरी तपाईँको यो कब्जियत भएको छ भन्यो भने कब्जियतमा पनि यसले चाहिँ सहयोग पुगाउँछ, अर्थात् फाइदा पुगाउँछ भने मधुमेहलाई धेरै फाइदा पुगाउँछ यसले। यो भिडियो तपाईँलाई कस्तो लाग्यो अवश्य पनि लाइक सब्सक्राइब पनि गर्नुहोला र सेयर पनि गर्न नबिर्सनुहोला।
कस्तो छ किमु?
मिठो छ।
शुभम यता हेर त, कस्तो छ त्यो? के कस्तो छ? राम्रोसँग बोल त।
मिठो छ।
के हो त्यो बाबु?
किमु।
के हो त्यो? हजुर ल, तिमीहरूले अहिलेसम्म खाएको थियौ कि नै?
किमु किमु हो। खाएनौ।
खाएनौ? आज खायौ? मिठो छ है।
ए हातमा रातो रातो नि हुन्छ।
खै जिब्रो निकाल त। जिब्रो नि रातो। ल शुभम, ल तिम्रो नाम के हो भन त? तिम्रो नाम के हो?
सुविज्ञ उपाध्याय।
तिम्रो नाम के हो?
शुभम उपाध्याय।
ल दुइटै चाहिँ ल मजासँग खाँदै गर किमु है त। तिमीहरू कहाँ छौ अहिले?
बझाङ।
ल
जयपृथ्वी नगरपालिका वडा नम्बर 4 गोलाइ बझाङमा।
ल ठिक छ है त। ल।